मिनासान कोनिचिवा, नमस्कार। हजुरहरूलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी मिन्नानो निहोङ्गो लेसन 18 अर्थात् लेसन 18 को भोक्याबुलरीहरू, शब्दार्थहरू पढ्न गइरहेका छौँ। आशा छ हाम्रो भिडियोले हजुरहरूको अध्ययनमा डिजिटल्ली सहयोग पुग्नेछ। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ देकिमास। सक्नु अथवा सक्षम हुनुलाई जापानिज भाषाबाट देकिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बी एबल टु can रहेको छ। आराइमास, धुनुलाई जापानिज भाषाबाट आराइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वास रहेको छ। हिकिमास, कुनै पनि बाजाहरू बजाउनुलाई जापानिज भाषाबाट हिकिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ प्ले रहेको छ। उताइमास, गाउनुलाई जापानिज भाषाबाट उताइमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सिङ रहेको छ। आचुमेमास, भेला गर्नु अथवा जम्मा गर्नुलाई जापानिज भाषाबाट आचुमेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कलेक्ट अर ग्यादर रहेको छ। सुतेमास, फाल्नु अथवा फ्याँक्नुलाई जापानिज भाषाबाट सुतेमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ थ्रो अवे रहेको छ। खाएमास, साट्नु अथवा बदल्नुलाई जापानिज भाषाबाट खाएमास भनिन्छ। खाएमासको अङ्ग्रेजी अर्थ एक्सचेन्ज अर चेन्ज रहेको छ। उन्तेन सिमास, गाडी चलाउनु अथवा गाडी कुदाउनुलाई जापानिज भाषाबाट उन्तेन सिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ड्राइभ रहेको छ। योयाकुसिमास, आरक्षित गर्नु अथवा बुक गर्नुलाई जापानिज भाषाबाट योयाकुसिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रिजर्भ अर बुक रहेको छ। पियानो, साङ्गीतिक बाजा पियानोलाई जापानिज भाषाबाट काताकानामा पियानो लेखिन्छ। मेतोरु, मिटरलाई जापानिज भाषाबाट काताकानाबाट मेतोरु लेखिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि मिटर नै रहेको छ। गेनकिन, नगदलाई जापानिज भाषाबाट गेनकिन भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्यास रहेको छ। स्युमी, सोख अथवा रुचिलाई जापानिज भाषाबाट स्युमी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हबी रहेको छ। निक्की, डायरीलाई जापानिज भाषाबाट निक्की भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि डायरी नै रहेको छ। ओइनोरी, प्रार्थनालाई जापानिज भाषाबाट ओइनोरी भनिन्छ। ओइनोरी सिमास भन्यो भने प्रार्थना गर्नु भन्ने अर्थ लाग्छ। यसको अङ्ग्रेजी अर्थ प्रेयर रहेको छ। खाच्यौ, खण्ड प्रमुखलाई जापानिज भाषाबाट खाच्यौ भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सेक्सन हेड रहेको छ। बुच्यौ, विभाग प्रमुखलाई जापानिज भाषाबाट बुच्यौ भनिन्छ। यसको अङ्ग्रेजी अर्थ डिपार्टमेन्ट हेड रहेको छ। स्याच्यौ, कम्पनीको अध्यक्ष अर्थात् कम्पनी प्रमुखलाई जापानिज भाषाबाट स्याच्यौ भनिन्छ। दौबुचु, जनावरलाई जापानिज भाषाबाट दौबुचु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ एनिमल रहेको छ। उमा, घोडालाई जापानिज भाषाबाट उमा भनिन्छ। यसको अङ्ग्रेजी अर्थ हर्स रहेको छ। इन्तानेत्तो, इन्टरनेटलाई जापानिज भाषाबाट इन्तानेत्तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि the internet रहेको छ। तोकुनी, तोकुनीको नेपाली अर्थ विशेष गरी रहेको छ। यसको अङ्ग्रेजी अर्थ स्पेसल्ली हुन्छ। हे, कुनै पनि कुरा सरप्राइजली साँच्चै भन्नुपर्दाखेरि हे को प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ what really रहेको छ। सोरेवा ओमोसिरोइ देस्ने, त्यो रोचक छ होइन र भन्नलाई जापानिज भाषाबाट सोरेवा ओमोसिरोइ देस्ने भनिन्छ। यसको अङ्ग्रेजी अर्थ that's interesting isn't it रहेको छ। नाका नाका, त्यति सजिलो छैन भन्नलाई जापानिज भाषाबाट नाकानाका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ not easily रहेको छ। होन्तो उदेशका साँच्चै भनेर प्रश्न गर्नुपर्दा होन्तो उदेशका भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रियल्ली रहेको छ। जेही साँच्चै अथवा अवश्य भन्नलाई जापानिज भाषाबाट जेही भनिन्छ। यसको अङ्ग्रेजी अर्थ रियल्ली स्योर रहेको छ। फुरुसातो यो एउटा जापानिज सहरको गीतको नाम रहेको छ। यो गीत जापानमा एकदमै चर्चित रहेको छ। बिटोरुजु the Beatles British pop group जुन बेलायतको एकदमै प्रसिद्ध 2015-16 तिर चलेको एउटा ब्यान्डको नाम रहेको छ। यसलाई अङ्ग्रेजीमा the Beatles भनिन्छ। आकिहाबारा यो टोकियोको एक ठाउँको नाम रहेको छ। इलेक्ट्रोनिक्सको लागि यो ठाउँ फेमस रहेको छ। हाम्रो नेपालको न्यु रोड जस्तै आकिहाबारा पनि इलेक्ट्रोनिक्सको लागि फेमस रहेको छ। सम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।